हेलो नमस्कार, सेवा सेवारो। अहिले चाहिँ म कहाँ छु भन्दा चाहिँ घाममा बसिरहेको छु। अनि म चाहिँ यहाँनिर मेरो साथी मेरो दिदीको घरमा आएको, घर छेउमै होइन। अनि उहाँ चाहिँ घाममा बसेर
पुरै सुन्तला खाइराख्नु भएको रहेछ होइन। त्यस पछाडि
गाडा गर्दै सुन्तला ल्याइदिनु भयो। तर यतिखेरको घाम चाहिँ होइन, अब जाडो पनि पहिलेको जस्तो जाडोहरू छैन नि त। अनि घाममा बस्दा नि ओभरै गर्मी भएर होइन, मैले चाहिँ यो पुरै फुकालेर बसिरहेको छु। यहाँ चाहिँ सुन्तला छ, सुन्तला खान्छु। अब यो जाडो महिनामा चाहिँ होइन, अनि घाममा बसेर सुन्तला अनि त्यो कालो मिसिरी अनि त्यो सुकेको नरिवल खानुको मजा नै बेग्लै हुन्छ। तर अब यो वातावरण होइन, मौसमहरू चाहिँ अब पहिले पहिलेको जस्तोहरू छैन नि त। अनि त्यही भएर अहिले जाडोहरू पनि खासै हुन त हुँदैन। घाम पनि अब जाडो महिनामा पनि यस्तो धेरै लाग्दो रहेछ क्या लाग्ने। पहिले पहिले चाहिँ अब घाममा बस्दा ठिक्क हुन्थ्यो नि त न्यानो। अहिले चाहिँ घाममा बस्यो भने पनि पुरै क्या गर्मी भइदिइ जाने। अनि म चाहिँ यो पुरा फुकालेर बसिरहेको छु।
म कता हो?
यहाँभित्र हाम्रो सिस्टर चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ म उठेर आएँ घामबाट। पुरा उहाँ चाहिँ चिया बनाउँदै हुनुहुन्छ। राम्रो राम्रो, कति राम्री देखिनु भएको निलो टिका लगाएर। यता आएर हाँसिदिनु न। मैले सुनेको साह्रै मिठो चिया बनाउनुहुन्छ अरे हो।
अहिले चिया बिग्रिन्छ है।
बिग्रिँदैन हो, साह्रै मिठो चिया बनाउनुहुन्छ अरे हो, मैले सुनेको हो, सुनेको हो।
नहँस्नु न। कसले भन्नु? होइन, ठिकै पानी र चिनी।
अरे त नि, तर त्यस्तो मिठो चिया बनाउनुलाई चाहिँ के के हाल्नुहुन्छ? कस्तो मजाले हाँसिदिनु भएको, my God.
Oh my God.
अनुहार पनि देखाउँ न हौ यतातिर।
ओइ, अहिले नि म त यो भएन है बाबु।
ए यसरी बनाउनु पर्छ चिया।
ल
ला कस्तो राम्रो क्या। किन हाँस्नु हौ? हाँस्नुपर्ने कारण चाहिँ देख्दिनँ त म त।
ल मेरो बेइज्जत नगर्नु।
हामी चाहिँ गफ गर्दा गर्दै झन्डै चिया त उम्लेर बाहिर गयो। औ काम गर्दा त अलिक ध्यान दिउँ है कर्केनी साइली।
अनि झन्डै गयो उम्लेर।
पुरै बिरालो त खतरा बसिरहेको छ त। ओ my God, साथी हो
यो त हाम्रो बडीगार्ड हो।
के अरे?
त्यो हो, सुत्दा पनि छेउमा आएर बस्छ। यहाँ आइज भन्नुपर्छ, अहिले यहाँ आउँछ हेर्नु है।
लु बोलाउनु त।
ओइ यहाँ आइज, यहाँ आइज, यहाँ आइज। उहाँ त कसरी हेर्दैछ, टेरेन अहिले
आयो। त्यसो भने कर्किने साइलीले, साइली कि काइली?
टेरेन। कान्छी नि हौ।
ए कर्किने कान्छीले झुट बोलेछ पत्तै न हो। खै त नि छक्कै परेर हेर्दैछ।
ओइ आइदियो त है, यहाँ आइज न। उहाँहरू पो हेरेको कसो यसले बोली बोलाइ नै बोलाइ भनेर उसले हेरिसक्यो।
उसलाई नै बोलाएको हो।
तपाईँलाई
किन पछ्याउनु, आउनु न, टिकटक बनाउने हो क्या, टिकटक बनाउने हो।
हो त्यसरी देखिन्छ कहाँ म आउनु हौ छ्या।
अनि घरमा यो कुकरहरू योहरू त भइहाल्छ नि।
कुन गीत हो? अनि खोइ त गीत बिनैको टिकटक
यहाँ आउनु न,
नाइ के छ
भरे हाल्ने हो क्या, इफेक्ट भरे आउँछ। छिटो न नाच्नु न।
गीत खोइ?
मायाले अहिले भरे मिलाउँछु क्या।
गीत चाहिँ सुन्नु परेन पहिले।
अहिले यहाँ बनाउने, हामी यसरी नाच्ने, अनि भरेमा गीत हालेर बनाउने हो क्या।
ल
लु मायाले त्यतै ताने त मोहनीलाई दिन्छु।
ल नाच्ने आयो। साथीले गीत गाएको तालमा
उताले उताले
फेरि जाला नि।
हाम्रो चाहिँ यहाँ दुध उम्लेर जान्छ भन्ने काटिएछ त टाउको त।
अनि ए भइसक्यो स्टार्ट। ला मलाई त
होइन अहिले एकछिन बनाउनु हुन्छ, म कुर्सीमा बस्छु। अनि कुर्सी त दुलो कहाँ मेरो साडी हो, अनि कुर्सी त दुलो परेको छ तपाईँ।
गइ त गो तपाईँको साड यहाँ गइसक्यो चिया।
अलिक राम्रो त ल्याउनु।
पाएन।
म सुन्तला खाँदै नै बसिरहेको छु क्या। अब उसले चिया पकाएर ल्याऊ है भनेर। अब म नयाँ बेहुलीले चिया ल्याएको हो, पुरै ल्याउँदैछ त।
8 वर्ष 8 वर्षमा फेरि ल थोरै ल्याइदिएको नि तपाईँलाई फेरि।
यस्तो घाममा बसेर अनि आम्मामामा कत्रो धेरै ल्याएको क्या हो। आम्मामामा लु भयो यत्रो त।
मलाई चाहिँ भरे, तपाईँलाई चाहिँ थोरै ल्याइदिएको।
खुब थोरै कुन छ, थोरै छ यहाँ साथीहरू, कुनै थोरैहरू छैन नि।
उयो छ थोरै।
राम्रो राम्रो घाम भने यस्तो छ लागेको थियो।
म पानी खाएर आउँछु ल, तपाईँ पानी खाने?
मनतातो पानी चाहिँ ल्याउनु न।
म चिसै खाने तपाईँलाई। म
अब चिया खानु हुँदैन होइन, तर पनि चिया खाइदिन लागेको ल।
भएछ झन्डै बोल्दा बोल्दा
सुरुप ए सुरुप सुरुप गर्दै खाऊ यस्तो घाममा।
म टाउको दुख्छ थाहा छ। अब भुत जस्तै देखिन्छ होला छोड्दा।
किन नि भूत मान्छे मान्छे नि, सुन्तलाको दाना पनि।
स्टार्ट भइसकेको
किन
होइन, म त होइन।
पहिले खाइसकेर मात्रै भरे नि लास्टमा सबै सकेपछि जुठो थाल बुटुका मात्रै स्टार्ट गर्ने हो।
मलाई थाहा नै थिएन क्या।
अब त नबजाउनु न।
ए हो,
अब म तपाईँसँग
अब के
गफ गर्नु आएको नि के न मोबाइल पो हेर्छ हौ होइन।
मोमो कस्तो तात्दैछ,
तातो ग्यासमा नपकाएको तातो के भन्छ, ग्यासमा पकाएको तातो नभएर के हुन्छ त नि?
सेलायो नि। उयो क्या मोबाइल चाहिँ तात्दैछ। अनि के चिया सेलाइसक्यो नि खानु, सेलाएको त मिठो हुँदैन नि।
मिठो बनाउनु भएन नि।
खै मिठो त अलिक गुलियो दिएर भएछ।
बाहुनहरूलाई गुलियो मनपर्छ अरे नि त। तपाईँ त छेत्री कि बाहुन पो?
म के जस्तो देखिन्छु हेर्नु त, गेस गर्नु त।
म त
सुपथ बाहुन।
ठ्याक्कै लिम्बुन जस्तो देख्छु त।
तपाईँले झुट बोल्नुभयो, मलाई सबले बाहुन भन्छन्।
तर तपाईँ छेत्री हो नि?
मेरो नाक लामो छ अरे कि
गाइजहरू यस्तो हुन्छ छेत्री घरमा सुन्छ।
बाहुनको घरमा झन् कस्तो होला होइन।
अन्त नि भने सानो होला नि।
नहँस उठाउनु हौ म त।
घाम पनि के साह्रो लागेको हौ अहिले। पहिले पहिले त यस्तो लाग्दैन थियो नि, यति साह्रो घाम।
यहाँ त लाग्थ्यो हाम्रो त, अहिले पछि झन् कस्तो हुन्छ।
यसपालि पहिलाको जस्तो जाडो छ त? छैन।
जाडै छैन अहिले त।
लु मैले चिया नखाइसक्दै।
अनि त्यतिकै छेत्री बाहुन, त्यतिकै छेत्री बाहुन टक्कर लिने हो छेत्री बाहुन चिया खान। सेलाइसक्यो कि म त तातो,
झन् छेत्री बाहुनले त थोरै थोरै खान्छ भनेर सुनेको त, उसले त 3 ग्यासमै सकिदियो।
म त हो त नि।
म यस्तो चाहिँ खाँदिनँ नि त फेरि,
म त खान्न त्यस्तो त।
अलिक खानुहुन्छ होला नि त।
अँ नै भयो, गुलियो दिएर
आमामा एकदम म खायो भने त अनि मेरो त पेट त भरे।
6 महिनामा एकचोटि होला त्यही पनि, कि वर्ष दिनमा चिया नै खानुहुन्न होला।
न पहिले म कति धेरै चिया खान्थेँ पो त, बिरामी भइकन हो खाँदिनँ।
अँ चिया चाहिँ राम्रो होइन नि खासमा, बानी भएपछि छुटाउन गाह्रो हुँदो रहेछ क्या। म कस्तो बानी भइसकेँ।
पहिले पहिले जाडोमा क्या आमामाम अलिकति हुस्सु लाग्ने बित्तिकै चिया, अझ त्यो दुधमा नि अब कफी बनाउने मेसिन त घरमा हुँदैन, जानिँदैन पनि नि त।
अनि अँ
दुधमा कफी हाल्यो अनि घोलो अनि पुरै दियो, अलिकति चिसो हुने बित्तिकै अनि पानी पऱ्यो कि सुत्ने टाइममा पनि दुध चिया खान्थेँ हौ म।
अँ अँ खालि त्यसरी। अनि म अचेल खान्छु, भात सात खायो धन्ना गऱ्यो होइन, अनि धन्ना गरिसकेर टक्क चिया खायो आरामले, अनि सुत्यो। म त अचेल धेर जस्तो त्यसै गर्छु।
क्या मिठो हुन्छ नि। आम्मामा
स्वाद
के हो घामले त।
देख्नुभयो कुखुराले सबै सुहाएको देखाएको।
अनि ढोका लगाएर आउनु पर्थ्यो नि त। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। अहिले चाहिँ म घर छेउकै दिदीकोमा गएर घाम तापेर चिया पनि खाएर आइसकेको छु, साथसाथै सुन्तला पनि खाएर आएको छु। किनभने यो जाडो मौसममा घाममा बसेर सुन्तला खानुको मजा नै बेग्लै हुन्छ भन्दै तपाईँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु कि सो सबैजनाले मेरो भिडियो हेरेर लाइक, सेयर साथै कमेन्ट गर्न नबिर्सिनु होला। युट्युबको दुनियाँमा म हुँ तपाईँहरूकै नयाँ साथी सबिना साम्पाङ राई भन्दै यहाँहरूको बाँकी पल एकदमै शुभ रहोस्, स्वर्णिम रहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला भन्दै यहाँहरूबाट अनि यो भिडियोबाट चाहिँ आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा सेवारो।